अहिलेको ट्रिपमा त्यो के ब्लग भन्दा नि त्यो ठाउँ घुम्न गयो जस्तो भयो क्या। 2 दिन उहाँको के अरे बासिन्दा भयो।
माछा खोला।
माछा खोला।
अब पाप पनि नै गजबै भयो, ठिकै भयो, रमाइलो भयो, घुम्न पाइयो।
पाप पखाल्ने होला त हाम्रो आज।
म पाप गरेको थिएन। धर्म गर्ने मान्छे हो।
ओहो, पटार्यो पटार्यो। ओहो ओहो ओहो। सो अब यो माछी खोलाको बाटो चाहिँ भर्खरै भर्खरै खुलेको हो। पहिला सोतीसम्म मात्रै हाम्रो गाडीहरू आउँथ्यो। अब 2-3 वर्षपछि हामीलाई अगाडि पनि जाला। अनि हामी बुढी गण्डकीको तिरैतिर हुँदै जान्छौँ। यहाँ छेउमा बगेको चाहिँ बुढी गण्डकी। अब यो बाटोमा यति धेरै झरनाहरू क्या, यस्तो राम्रो राम्रो झरनाहरू रहेछ क्या टन्नै। जहाँ हेऱ्यो झर्नै झरना, अनि जता हेऱ्यो खच्चडै खच्चड। उता त पानी परेछ क्या हो, उता त पानी परेछ क्या हो। त्यो दन्केर आइरहेको बेला। मौसम बिग्रियो के।
टायरै गनायो यार। खरात्र क्रुज गरायो नि त, टायर त कात्र क्रुज गनाइहाल्यो।
टाढो बनाउन त गाह्रो रहेछ यार।
हँ?
टाढो अगाडि त गाह्रो भयो। यो पानी छोडेपछि त्यो अर्को हो क्या?
रोडैमा पानी छोडिदिने रहेछ, पानी रोडमै रहेछ।
त्यसै भएर पानी टक्कै नाली काटेर गएर भयो है।
फिक्स बनाइदे। उतै काट्नु है त। अँ जाम जाम, छ छ ठाउँ छ। अँ हिँड्नु हिँड्नु, फोहोर लाखेन, फोहोर लाखेन। ओहो पटार्यो पटार्यो। हट, फिक्स भएछ त बाटो त, बाटो फिक्स भएछ भने क्या। यतातिर चाहिँ पानी पर्ला पर्ला जस्तो गरेको छ, अब परे पनि बाल छैन हामीलाई। अब तल चाहिँ हाइड्रो पावर रहेको छ, अनि माथि अब गाउँ हेर्न सक्नुहुन्छ। माथि त पुरा कुहिरो लाग्छ क्या, पानी पर्ला जस्तो त भएछ। बाटो पनि मस्त।
पिङै खेल्यो भने खेले जस्तो होइन गाडी गाडी त। सो अहिले चाहिँ हाम्रो अहिले सोती जाने क्रममा, मतलब आरुघाट फर्किने क्रममा चाहिँ पानी परिरहेको छ। अब त्यो 3-4 किलोमिटर छ सोती, अनि त्यसपछि चाहिँ आरुघाट आउँछ, ए आरखेत आउँछ, आरखेतपछि बल्ल आरुघाट आउँछ। रोडमा बरु थाहा पाए त नि खारी त घन्द्राङ त गुन्द्रुङ गरे। अहिले साथीहरू हामी अब सोतीमा पुगिसकेका छौँ। पानी परिरहेको छ।
हजुर दाइ, दाइ भन्नु कसले सोध्नु नि त, म सोधेकै छैन दाइ यार। हजुर हजुरले सोध्नुहोस् अहिले हुन्छ होला, म सोधेर फोन गर्छु तपाईँलाई दाइ। ल ल हेलो
उतातिर चाहिँ पानी परेको छैन होला क्या, अझ अगाडि गयो भने।
हेलो, म सोधी डबल गराएर 300 रुपियाँ दियो, जम्मा 150 दिएको थियो,
भाले गाडी,
काटेन, अझै दिनुहोस् पैसा भनेको।
भाले बस। हामी चाहिँ अहिले सोतीको बस पार्कबाट अगाडि बढिरहेका छौँ।
खाली गरेर किन भनेनौ त फेरि? हिजो तिमीले खाली गर्नु पऱ्यो।
पुरा उता चाहिँ पानी परिरहेको छ साथीहरू। अनि अब हामी यता आइरहेका छौँ। यता चाहिँ मौसम क्लियर छ जस्तो छ क्यारे।
यो कागजहरूले जान होस् कि कसो गर्ने म्याडम? अब
अहिले चाहिँ 2:30 बजेको छ साथीहरू। अनि हामी आरुघाट पुगिसकेका छौँ।
क्या यतातिर। यता चाहिँ भाले गाडीको ग्यारेज रहेछ। सो अहिले साथीहरू हामी आरुघाटमा छौँ। अनि आरुघाटमा चाहिँ अलिकति कबाड यहाँ 1 टन जति कबाड लोड गरेर अनि भोलि चाहिँ सल्यानटारबाट लोड गरिन्छ। अब खाना भन्न जानु पऱ्यो क्या, हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ पछाडि चाहिँ अब कबाडको त्यो छ ठ्याक्कै यो आरुघाट चोकमा होइन। ठिक छ। 9 गते हिँडेको, आज 12 गते, भोलि 13 गते, 5 दिन ठ्याक्क हुन्छ। ए यहाँ कबाडको छ है, जहाँबाट हामीले लोड गरेको त्यो ठाउँ हो। अब भोलि सल्यानटार गएर लोड गरिन्छ। जाडो बेलामा आगो मस्त ताप्दै।
बल्ल मजा त मजा आयो, यत्रो चिसो आयो, आनन्द आयो।
अहिलेको ट्रिपमा त्यो के ब्लग भन्दा नि त्यो ठाउँ घुम्न गयो जस्तो भयो क्या। 2 दिन उहाँको टुर के अरे बासिन्दा भयो माछा खोला।
रमाइलो घुम्न पाइयो।
पाप पखाल्ने होला त हाम्रो आज। सो माघ 12 गतेको रात हामी अब आरुघाटमा बिताउन गइरहेका छौँ। अब यहाँ हाम्रो लु 2 ख 5905 रहेको छ। सो भिडियो मनपर्छ भने लाइक गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने टक नेपाललाई पक्कै नै सब्सक्राइब गर्नुहोला। यति भन्दै म सुनिल पौडेल बिदा माग्न चाहन्छु। Thank you. जय नेपाल। नमस्कार। नमस्ते भन्दैन न त हजुरले।